सम्पूर्ण साथीहरूलाई प्लेकार्ड टाउकोमा राखी, छातीमा राखी खुल्ला तरिकाले लगाइदिन हार्दिक अनुरोध गर्दछौँ।
राष्ट्रिय सुकुम्बासीतिर यहाँ सडक आन्दोलन भइरहेको छ। बालेनले अनि सुकुम्बासीलाई उठाइदिने, दोब्रो लगाइदिने भनेपछि यहाँ सुकुम्बासी ओर्लेर मैदे घरमा यहाँ आन्दोलनको लागि सबै सुकुम्बासीहरू आएर आन्दोलनमा गर्दै हुनुहुन्छ।
सम्पूर्ण जनसाथीहरू बिचमा आइदिनु होला, पेटी खाली गरिदिनु होला, बिचमा झरिदिनुहोस्, बिचमा झरिदिनुहोस्। हामी हार्दिक अनुरोध गर्दछौँ, सम्पूर्ण जनसाथीहरूलाई बिचमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ प्लेकार्डमा देख्न सकिन्छ, भूमि आयोग माथि लागेको मुद्दा तत्काल फिर्ता गर भन्ने प्लेकार्डहरू बोकेर मान्छेहरू सबै जम्मा भइरहेको छ। भूमि आयोगमाथि लागेको झुटो मुद्दा यथा तत्काल फिर्ता गर, भूस्वामित्व सहितको लाल पूर्जा वितरण गर भन्ने प्लेकार्डमा हामीले देख्न सकिन्छ। बालेन शाह विरुद्ध यसरी जनसागर ओर्लिएको हामीले देख्न सक्छौँ।
तपाईँहरू हाम्रा आदरणीय बस्तीका दाजुभाइहरू सबैजना आफ्नो यो रोडमा बसिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। विशेष संयुक्त सुकुम्बासी मोर्चाले जुन किसिमको यो धरना कार्यक्रमको आयोजन गरेको छ, तपाईँ हामी एकमुष्ट भएर जनताहरू सबैजना तल झरेर बसिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछ सुकुम्बासी मोर्चा।
संयुक्त सुकुम्बासी मोर्चाको भू स्वामित्व
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो, टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो, हाम्रो ब्यानरको पछाडि सम्पूर्ण लामबन्द बस्नको लागि तपाईँहरूलाई विनम्र अनुरोध गर्दछ।
स्थायी विकल्प बिना उठीवास बन्द गर भनेर यहाँ।
संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा यहाँ आन्दोलन प्रदर्शन गरिरहेको छ। संयुक्त सुकुम्बासी मोर्चाद्वारा यहाँ सुरुवात भइसकेको छ। यहाँ मुभ आउट भइसकेको छ सबैजना। यहाँ देख्न सकिन्छ पुलिसले चेकबार गर्दै यहाँ प्रदर्शनकारीहरूलाई। हजुर, यहाँ गाडी सबै यसरी ब्लक गरेको छ। हजुर।
देशभरिका सुकुम्बासीहरू एक हो, देशभरिका सुकुम्बासीहरू एक हो। राष्ट्रिय भूमि आयोगसँग महानगरपालिकाले सम्झौता गरेको तत्काल लागू गर। महानगरपालिकाले राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरेको तत्काल लागू गर। महानगरपालिकाले राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरेको तुरन्त लागू गर। भूमि अभियन्तामाथि लागेको झुटा मुद्दा निशर्त तत्काल फिर्ता गर। भूमि अभियन्तामाथि लागेको झुटा मुद्दा निशर्त तत्काल फिर्ता गर। भूमि अभियन्तामाथि लागेको फिर्ता गर।
हुने सबैलाई धेरैजना भएको कारणले गर्दा सबैजना मिलेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो धरनाको जहाँसम्म पुगिन्छ त्यहीँनिर आफ्नो आफ्नो थर बस्नको लागि पनि अनुरोध गर्दछु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि अनुरोध, सबैजना आफ्नो यता लामबद्ध रूपमा अगाडि बढ्नको लागि पनि संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा हार्दिक हार्दिक अनुरोध गर्दछ। कृपया लाइन अगाडि बढिसकेपछि बिस्तारै दुईटा लाइनमा लाइनबद्ध हुनको लागि अनुरोध गर्दछु।
यहाँबाट ठिक छ। यहाँ साउन्ड आउँछ नि त गुरु, पछाडि जाउँ न, साउन्ड आउँछ, पछाडि जाउँ। आउँदैन। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा यहाँ आन्दोलन प्रदर्शन गरिरहेको छ। संयुक्त सुकुम्बासी मोर्चाद्वारा यहाँ सुरुवात भइसकेको छ। यहाँ मुभ अप भइसकेको छ सबैजना। यहाँ देख्न सकिन्छ पुलिसले चेकबार गर्दै यहाँ प्रदर्शनकारीहरूलाई। हजुर, यहाँ गाडी सबै यसरी ब्लक गरेको छ।
कारण किनभने सुकुम्बासी बस्तीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल गरेको भने राम्रो। यदि बालेन शाहले नै जस्तो चाहिँ जबरजस्त भत्काउनुहुन्छ गृहमन्त्रीले भन्ने मलाई लाग्दैन, किनभने यो देशका गृहमन्त्री भनेका चान्चुने विषय होइन। देशको एउटा नेतृत्व गरिरहेको, गृह प्रशासनको नेतृत्व गरिरहेको, त्यसमा प्रधानमन्त्री हुनुहुन्छ गृहमन्त्री, यो चाहिँ रवि लामिछाने भर्खरै मात्र सुकुम्बासीहरूकै मतबाट चाहिँ चितवनका सुकुम्बासी हजारौँ सुकुम्बासीहरूले मत दिएर चाहिँ उहाँलाई जिताउनु भएको। उहाँले के पनि भन्नुभएको छ भने सुकुम्बासीहरूको घर भत्काउनु भनेको, सुकुम्बासीहरूको घरमा डोजर लाउनु भनेको मेरो छातीमाथि डोजर लाउनु हो।
पनि त भन्नुभएको छ नि त। भनेपछि रवि लामिछानेले बालेन शाह जस्तै त्यो चाहिँ सत्ता र शक्तिको उन्मादमा सुकुम्बासीका घर टहरा भत्काउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसो भएको कारणले अहिले तत्कालै चाहिँ हाम्रो यो अहिलेको यो आन्दोलन चाहिँ के हो त भन्दाखेरि गत मङ्सिर 12 गते चाहिँ जबरजस्त बालेन शाहले चाहिँ हाम्रो सुकुम्बासी बस्तीमा चाहिँ जुन घर टहरा भत्काउन आउनु भएको थियो प्रहरीहरू लिएर, के अरे नगर प्रहरी लिएर, र त्यो भत्काउन लाग्दै गर्दाखेरि प्रतिकारमा लागेका हाम्रा सुकुम्बासीका नेता तथा अभियन्ताहरूमाथि जुन खालको झुट्टा मुद्दा लगाएर चाहिँ उहाँहरूलाई अहिले भूमिगत बस्ने अवस्था बनाउनु भएको छ, त्यसको चाहिँ तत्काल खारेजी गर्नुपर्छ र वैकल्पिक व्यवस्था बिना कुनै पनि सुकुम्बासीलाई उपवास गर्न हुन्न भन्ने जुन माग राखेर यो शान्तिपूर्ण हामीले यो चाहिँ अहिले आन्दोलन गरिरहेका छौँ।
काठमाडौँ महानगरपालिका।